कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। समादरणीय समस्त पण्डित चुडामणि नेउपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने समस्त भक्तवृन्दहरूमा पुनश्च म श्रीमद् भागवतका केही चर्चाहरूलाई लिएर उपस्थित भइसकेको छु। हामी तृतीय स्कन्धको कपिलदेव र माता देवहूतिको संवादको बारेमा हामी चर्चा गरिरहेका छौँ। र आज कपिलदेवजी महाराजले आफ्नी आमालाई भक्तियोगको बारेमा वर्णन गरेर सुनाउनु भएको त्यो दिव्य प्रसङ्गहरू हामी श्रवण गरेर जानेछौँ। शौनकादि ऋषिहरूले सुतजी महाराजसँग प्रश्न गर्नुभयो, भन्नुहुन्छ, हे सुतजी महाराज, कपिलस्तत्व संख्याताः भगवन् आत्ममायया जात स्वयंज साक्षात् आत्मप्रज्ञप्तये नृणाम। भगवान परब्रह्म परमात्मा स्वयं आज कपिलदेव भएर जन्म लिनुभयो। के को लागि त भन्दाखेरि सांख्य योगको, सांख्य शास्त्रको प्रचार गर्नको लागि भनेर। र त्यो सांख्यको बारेमा के के कर्महरू गरेर जानुभयो ती कुराहरू पनि मलाई विस्तार रूपमा बताइदिनु पर्यो, म सुन्न चाहन्छु भनेर शौनकजी महाराज आज सुतजी महाराजसँग यसरी सोध्दै हुनुहुन्छ। त्यति बेला सुतजी महाराज शौनकादि ऋषिहरूलाई, जो श्रेष्ठ हुनुहुन्छ, वरिष्ठ हुनुहुन्छ, शौनकजीलाई भन्नुहुन्छ, हे शौनक, जुन प्रश्न आज हजुरले मलाई सोध्नु भएको छ नि, ती प्रश्न मैत्रेय मुनिसँग विदुरजीले पनि यही सोध्नु भएको थियो, यही प्रश्न गर्नुभएको थियो। र त्यति बेला विदुरजीले मैत्रेयसँग भन्नुभएको थियो कि जो आत्मज्ञानको सम्बन्धमा माता देवहूतिले आफ्नै छोरा कपिल देवलाई प्रश्न गर्नुभएको थियो, त्यो प्रश्नको बारेमा मलाई बताइदिनु पर्यो, म सुन्न चाहन्छु भनेर भन्नुभयो। प्रस्थिते पितरी प्रस्थिते रण्यम मातो प्रिय चिकीर्षया तस्मिन् बिन्दुसरे वासे भगवान कपिल किल। कपिलदेवजी महाराजले त्यो बिन्दुसर नाम गरेको तीर्थमा बसेर आफ्नी आमालाई प्रिय बनाउनको लागि, आफ्नी आमालाई सन्तुष्ट बनाउनको लागि कस्ता ज्ञानहरू प्रदत्त गर्नुभयो, कस्ता ज्ञानहरू दिनुभयो, ती कुराहरू मलाई बताइदिनु न, म सुन्न चाहन्छु भनेर सोध्नुभयो। त्यति बेला मैत्रेय मुनि भन्नुहुन्छ, कर्दमजी वनमा जानुभयो तपस्या गर्नको लागि भनेर भगवानमा चित्तलाई धारणा गरेर। जबसम्म चित्तमा भगवानलाई धारणा गरिँदैन नि तबसम्म भनेको योग, तपस्या, ज्ञान केही पनि प्राप्त हुन सक्दैन। आज कर्दमजी महाराजले आफ्नो छोरो कपिल भए तापनि स्वयं परब्रह्म परमात्मा भएको जान्नुभयो। जानेर भगवानलाई आफ्नो हृदयमा वास गराउँदै भगवानको त्यो दिव्य छटालाई आफ्नो हृदयमा सजाउँदै कपिलदेवजी महाराजबाट बिदा लिएर कर्दमजी महाराज आज वनतिर जानुभयो र भगवानको धाममा जानुभयो। जब कर्दमजी जानुभयो त्यति बेला बिन्दु सरोवरमा त्यो तीर्थ क्षेत्रमा बसेर आज माता देवहूतिलाई बताउन थाल्नुभयो, हे माता, यो संसार कस्तो छ भने नि, जसमा भनेको कहिल्यै पनि वासनाहरू तृप्ति हुँदैन। इन्द्रियको कारणले गर्दाखेरि, कामनाका कारणले गर्दाखेरि यी हाम्रा वासनाहरू कहिल्यै पनि पूर्णता हुँदैन, कहिले यी वासनाहरूलाई भनेको पूर्ण गर्न सकिँदैन इन्द्रियको कारणले। यदि इन्द्रियमा लालायित भएर हिँड्न थाल्यो, इन्द्रियले जे चाहन्छ त्यही कुरामा भनेको सधैँभरि लाग्न थाल्यो भने त्यो आसक्त भएर विषयमै भोगमा, विषय भोगमै लागेर यो संसारमा सकिन्छ। त्यस कारणले त्यो विषय शक्तिबाट जसले त्याग गरेर भगवत कर्मतिर र ईश्वरीय तत्त्वतिर जसले मन लगाउँदछ भनेदेखि त्यो व्यक्तिले भनेको स्वयं परब्रह्म परमात्मालाई अर्थात् भनेको मोक्ष गतिलाई उसले प्राप्त गर्न जान सक्दछ। यो संसारमा भनेको काम, क्रोध, लोभ, मोह आदि गरेका जुन दोषहरू छन् नि, त्यो दोषले भनेको हामीलाई यति जकडिसकेको हुन्छ कि त्यो जकडेकोलाई निकाल्नको लागि अत्यन्त विशुद्ध ज्ञान नै आवश्यकता हुन्छ। र त्यो ज्ञान प्राप्त गर्नको लागि भनेको पहिले भक्ति नभइकन हुँदैन। न युज्यमानाय भक्त्या भगवत्यखिलात्मनि सदृशोस्ति शिव पन्था योगिनाम ब्रह्म सिद्धय। र त्यही सिद्धिलाई, त्यही कर्मलाई जान्नको लागि भनेको योगीहरू, परम ज्ञानीहरू, उनीहरू भनेको सधैँभरि लालायित हुन्छन् कि भगवानलाई कसरी पाउन सकिन्छ, सङ्गतबाट कसरी निवृत्ति हुन्छ, यी कुराहरूतिर भनेको उनीहरूको लाग्दछ मन। र त्यो सङ्गत कस्तो गर्ने त भन्दाखेरि भगवत भक्ति गर्ने भक्तहरूको सङ्गतमा जानुपर्दछ। र जब भगवत भक्ति गर्नेको सङ्गत लाग्दछ, त्यो सङ्गतले गर्दाखेरि भनेको त्यो सङ्गतिको कारणले गर्दाखेरि, त्यो सङ्गतमा लागेको कारणले गर्दाखेरि र उनीहरूले ती सङ्गतमा बसेका ती भक्तहरूबाट भएका प्रेरित कथाहरूद्वारा हाम्रा कर्णहरू रसायन हुन्छ, मन त्यतातिर लालायित भएर लाग्न थाल्दछ। अनि लागिसके पछाडि त्यो मन त्यतातिर जान थालिसके पछाडि भनेका हामीमा आएका जुन लोभ मोह आदिहरू जति छन् नि, यिनीहरू भनेको पर जान थाल्दछन्। उनीहरू भनेको विषय भोगबाट निवृत्ति हुन थाल्दछ। र त्यो अवस्थामा मात्रै भगवानमा चित्त लाग्दछ, भगवानमा उसले पुग्न सक्दछ। त्यस कारणले गर्दाखेरि केवल मलाई मात्रै चिन्तन गर्नु, कपिल देवजी महाराज भन्नुहुन्छ मातालाई, माता यो संसारमा भनेको केवल मलाई मात्रै चिन्तन गर्नु। किन भन्दाखेरि कपिल देवजी भन्नुहुन्छ म स्वयं भनेको भगवान नै हुँ भनेर भन्नुहुन्छ। अरूमा भनेको बताउनु भएको छैन, अरूमा म भगवान हुँ भनेर भगवानले काहीँ पनि बताउनु भएको छैन। तर यहाँनिर के भन्नुहुन्छ भन्दाखेरि म भनेको परब्रह्म परमात्माको अंश रूपमा अवतरित भएको आएको हो। त्यसैले गर्दाखेरि चित्त कहाँ पुर्याउने त भन्दाखेरि केवल एक मात्रै ममा ल्याएर चित्तलाई जसले अड्याउन सक्दछ भने उसलाई भनेको परम शान्ति हुन्छ, परम आनन्द हुन्छ र परम आनन्दले गर्दाखेरि उसले मलाई प्राप्त गर्न सक्दछ, भक्ति ममा लगाउन सक्दछ भनेर भन्नु। त्यति बेला माता देवहूति भन्नुहुन्छ, हे पुत्र, यदि त्यस्तो हो भनेदेखि गर्नको लागि योग्य भक्ति कुन हो, कसरी गर्न सकिन्छ र जसमा तिम्रै रूपलाई पाउन सकिन्छ, तिम्रै ज्ञानलाई पाउन सकिन्छ, त्यो योग कुन हो, त्यसमा भनेको कसरी पुग्न सकिन्छ, यी कुराहरू पनि मलाई बताइदेऊ भनेर आज माता देवहूतिले सोध्नुभयो। त्यति बेला भगवान कपिलदेव भन्नुहुन्छ, हे माता, यो संसारमा जति इन्द्रियहरूसँग, इन्द्रियहरूमा बाँधिएर यी इन्द्रियहरूले चाहेका कुराहरूमा लाग्न थालियो भने त पतनतिर जाइन्छ। त्यस कारणले गर्दाखेरि ममा सबै कुराहरूलाई भनेको बुझ्न सक्नुपर्दछ। यहाँ भन्नुहुन्छ, मेरो भक्त हुने र मेरो भक्तिमा रहेर मेरै कर्महरू भनेको नित्य निरन्तरता भनेको जसले गर्दछ भनेदेखि, भक्ति गर्दछ भने उसले त्यो व्यक्तिले भनेको मलाई अवश्य पनि प्राप्त गर्न जान सक्दछ। र यो संसारमा जति कर्महरू भइरहेका छन्, जति चिजहरू छन्, ती सबै कुराहरू भनेको मेरै आधारमा चलिरहेको छ भनेर भन्नुहुन्छ। मद्भयाद वाति वातोयम सूर्यस्तपति मद्भयाद वर्षतीन्द्रोद्यत्यग्नि मृत्युश्चरति मद्भयात। कपिल देवजी महाराज भन्नुहुन्छ, मेरै भयको कारणले गर्दाखेरि यो वायु पनि बग्ने काम गर्दछ।
त्यस्तै भनेको सूर्यले पनि मेरै कारणले, मेरै भएको कारणले गर्दाखेरि उनले पनि ताप दिन्छ। मेरै भएको कारणले गर्दाखेरि, मेरै भएको कारणले गर्दाखेरि इन्द्रले भनेको वर्षा गराउँदछ। अग्निले भनेको मेरै भएको कारणले गर्दाखेरि जुनमा तातोपन पनि अग्निले दिन्छ, मेरै भएको कारणले दिन्छ। त्यस्तै भनेको यमराजले पनि मेरै भएको कारणले गर्दाखेरि मृत्यु दिने हो, मृत्यु पनि त्यहीबाट आउने हो। त्यस कारणले गर्दाखेरि जति यो संसारमा कर्महरू भइरहेका छन् सबै कर्महरू मेरै कारणद्वारा भइरहेको छ, मैबाट चलिरहेको छ। त्यस कारणले गर्दाखेरि जसले मलाई भनेको चाहन्छ, जसले मलाई भनेको बुझ्दछ भने मृत्यु रसमा दपैदिन्छ। उसले भनेको मृत्युबाट, मृत्यु मोक्षबाट भनेको मलाई नै उसले प्राप्त गर्दछ। यो संसारबाट मुक्ति गति प्राप्त गरेर ममा नै ऊ लीन भएर जान्छ। कपिलदेवजी महाराज आज मातालाई यहाँनिर बताउनुहुन्छ, हे माता, तीव्रेण भक्तियोगेन मनोमय्यर्पितम तिर। भक्तियोगद्वारा जसले भनेको भक्ति गरेर भगवानमा नै मन लगाएर नित्य निरन्तर रूपमा भनेको ममा मन लगाउँदछ भने उसले अन्तिममा भनेको थिर मोक्ष गति उसले प्राप्त गरेर जान्छ। त्यसैले गर्दाखेरि मैमा सधैँभरि भक्ति लगाउनु पर्दछ भनेर आज कपिलदेवजी महाराजले माता देवहुतीलाई यी दिव्य कथाहरू श्रवण गराउनु हुँदैछ र हामी पनि तिनै चरित्रहरूमा केही चर्चाहरू गरिरहेका छौँ। र यतिन्जेल हजुरहरूले पण्डित चुडामणि नेउपाने युट्युब च्यानलमा रहेर यी दिव्य कथाहरू, चरित्रहरू श्रवण गरिदिनु भयो र अगाडिका प्रसङ्गहरूमा पनि हामी यी चरित्रहरू सुन्नेछौँ र नित्य निरन्तर दिनुहोला भन्दै हजुरहरूबाट म बिदा चाहन्छु। जय श्री राम।